पानी हुँदा तिर्खा नलाग्ने। मम्मीले दिनुभएको त जसलाई पनि मन परिहाल्छ।
हो, यसको विषयमा
मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न। राम्री पनि भएकी छु, पिरती नै लाकी छु। के हजुर,
कन्फ्युज नै भयो। कतिवटा भिडियो भयो? भिडियो त थाहा होला नि त,
भिडियो नि थाहा भएन,
त्यति धेरै भइसक्यो।
थाहा भएन मलाई फेरि।
ओके, अब
भेले पापा नुङ ताग ए अम्मो सिन्धुनीले थ्याङ थाके मिकुवा। जेन्ट्स त आम्मा आम्मा हल्ला गर्छ अनि मलाई मन पर्दैन क्या।
नमस्ते दर्शकवृन्द, तपाईँलाई हार्दिक स्वागत छ टाइम्स टिभी एचडीमा। र आज हामीसँग एकजना स्पेसल गेस्ट हुनुहुन्छ, उहाँ हुनुहुन्छ माङगेना लिम्बू। र माङगेना लिम्बूसँग हामी रमाइलो कुराकानी गर्नेछौँ। यो कार्यक्रम तपाईँले पूर्ण रूपमा हेरिदिनु हुन अनुरोध गर्दै म ढिला नगरी माङ्गेनालाई स्वागत गर्छु। सुन्दरी भएर आउनु भएको छ माङगेना आज, होइन? मिठो हाँसोसहित माङगेना स्वागत छ।
Thank you.
के छ हालखबर?
हालखबर त ठिकै छ मेरो।
कुनै कुनै त बेठिक होला,
कुनै कुनै छैन बेठिक त
कुनै न कुनै त हुन सक्छ नि त।
हुन सक्दैन, कहिले पनि हुन सक्दैन।
माङगेना लिम्बू सधैँ खुसी हो, सधैँ ठिक हो?
सधैँ ठिक चाहिँ होइन, खुसी चाहिँ हो।
ए, सधैँ खुसी हो, त्यही भएर जति बेलै मुस्कान छ, होइन?
हजुर होला।
यो मुस्कान कसको लागि हो?
यो मुस्कान दर्शक श्रोताहरूको लागि
राइट, ओके, अब के गीत सुनाउँ त माङ्गेनाको आवाजमा आज?
सुन होला।
सुनाउँ होला, कुन सुनाउँ होला त?
एकालु एकालु
हजुर, ए कालु? कुन कालुको लागि हो यो?
होइन, गीतको नाम चाहिँ एकालु।
माङ्गेनाको कालुको लागि ल। अब चाहिँ कि छैन कालु?
छैन छैन,
छ होला, छ भन्ने सुनेको थिएँ, अङ्कलले भन्दै हुनुहुन्थ्यो माङ्गेनाको कालु छ भनेर।
होइन नि, अङ्कल पनि लास्टै गफाडी क्या।
हो र?
हजुर
अङ्कल पर मोबाइल चलाउँदै बाहिर बसिराख्नु भएको छ, भरे सुनाइदिन्छु अनि गाली गर्नुहुन्छ गफाडी भरे भनेर भनिदिन्छु।
गर्नुहुन्न।
ल अब माङ्गेनाको कालु नभए पनि ल एक कालु सुनाइदिनुहोस् न त।
हुन्छ। पानी हुँदा तिर्खा नलाग्ने, तिर्खा लाग्दा पानी नपाइने, एकालु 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 डुबेमा त तिम्रै माया जालैमा, माया बस्नलाई बहानाहरू केही नचाहिने, माया बस्नलाई बहानाहरू केही नचाहिने। Thank you.
हो, बहाना भए पुग्यो है।
हो हजुर,
बहाना कहिलेकाहीँ बनाएको छ कि छैन माङ्गेनाले?
बहाना छैन, छैन,
छैन कि त? 100% हो।
100%।
राइट, ओके। माङ्गेनाको आज हेयर स्टाइल साँच्चीकै राम्रो देखिएको छ। यो कसले गरिदिया हो?
यो होइन, माङ्गेनाले नै गरेको।
कालुले हो? माङ्गेनाले नै आफै हो?
हजुर,
ओके, अनि किन आज लिपस्टिक नलाउनु भयो? गाजल पनि छैन, नर्मल एन्ड फर्मल।
कहिले पनि लाउँदिनँ म, कहिले पनि लाउँदिनँ नि।
अस्ति त झ्यापक्कै रातै थियो ओठमा अनि आँखामा कालै थियो त।
होइन, कहिले पो
अस्ति नि है, अस्ति
थाहा भएन है मलाई चाहिँ,
मलाई थाहा थियो, अब माङ्गेनालाई थाहा नभए होला नि, होला सायद।
होला सायद।
राइट, अनि माङ्गेनाको आजको यो ड्रेसअप पनि राम्रो छ, सबै कुरा राम्रो छ। माङ्गेनाको झोलाभित्र चाहिँ के होला, एकपटक हेर्न मिल्छ?
हेर्न चाहिँ मिल्दैन होला,
आज त देखाउनै पर्छ, किनभने हामीले आज हेर्न चाहन्छौँ माङगेना लिम्बूको झोलामा के छ त। यस्तो यस्तो पुरा प्याक छ, एकचोटि हेर्न पाए हुन्थ्यो। ल देखाइदिनुहोस्।
कसरी देखाउनु अब,
कसरी देखाउनु? ल्याउनु यहाँ हेरी हेरौँ न त। ल देखाउनुहोस् है। ल जाको
कसरी देखाउनु
ल, फर्स्टमा त यो झोलाको कुरा गरौँ होइन। यो झोला कसले किनिदिया हो?
यो झोला? अब मम्मीले किनिदिनु भएको, थाहा भएन त्यो चाहिँ।
मम्मीले कतिमा किनिदिनु भयो? सँगै किन्न जानु भएन?
होइन
एक्लै मम्मी जानुभयो?
हजुर,
अनि यो झोला मन पर्यो त मम्मीले किनिदिएको झोला?
अब मम्मीले दिनुभएको त जसलाई पनि मन परिहाल्छ।
हो, तपाईँको चाहिँ कालुले किनिदिएको भए चाहिँ मन पर्दैन थियो होला होइन?
हजुर। मन पर्दैन थियो होला।
झनै कालुले किनिदिएको मनपर्छ त, एन्सर त त्यही दिनुहुन्छ।
मन पर्दैन?
हो, खरायो रहेछ होइन?
हजुर। हजुर।
ल यो गोजीभित्र के छ एकपटक हेरौँ न यो पटकमा। ल देखाइदिनुहोस् न के छ, एकचोटि झिकिहाल्नु न प्लिज। ल हेरौँ है त, माङ्गेनाले के झिक्न आँट्नुभयो हेर्नुहोस्।
उयो मात्र छ। नगर्नु,
अब झिक्नु भयो, झिक्नु भयो है, के रहेछ?
चक्लेट मात्र छ।
लु हेरौँ कस्तो चक्लेट छ।
ए
वाउ, कसले दिनुभयो?
यो हिजो पर त्यो पशुपति होटेलको आन्टीले।
ए मलाई चाहिँ नदिनु हुने अनि त्यत्रो झोलाभरि चक्लेट बोकेर।
अहिले होइन भरे दिउँला।
भरे त नदिने होला नि, क्यामेरामा हुँदैन, देख्नुहुन्न दर्शकले, अहिले दिएको भए दिएको त।
हजुर। ए नभए छिटो छिटो।
नखाने अब त्यत्तिकै भनिदिएको, सरी सरी सरी। ल ल ठिक छ, यो चक्लेट रहेछ होइन यहाँ।
हजुर।
अब अर्कोमा के छ
अर्कोमा त केही छैन, केही छैन,
हेरी हेरौँ, देखाउनु पर्छ नत्र माङ्गेनाले नदेखाउने कुरा लुकाएको हुनुपर्छ यहाँ, नदेखाउने कुरा लुकाएको हुनुपर्छ।
केही छैन, केही छैन।
केही त होला, देखाउनु न एकपटक।
कसरी देखाउनु?
हो त्यो देखाउनुहोस्, अनि त्यहाँदेखि हामी त्यसको विषयमा कुराकानी गर्नेछौँ अलिकति है, म त्यसको विषयमा।
छ।
ओके, माङ्गेनाको गोजीमा आज के छ दर्शकबिन हेर्नुभयो, देख्नुभयो, भर्खरै मात्र माङ्गेनालाई मलेसियाबाट सहयोग प्रदान भएको थियो भर्खरै। योभन्दा अगाडिको प्रोग्राममा हामीले यो सहयोग हस्तान्तरण गरेका थियौँ माङ्गेनालाई होइन? माङगेना आज खुसी खुसी।
खुसी।
त्यो बाहेक अरू पनि त थियो नि, लुकाउनु भयो त?
अरू त थिएन, जुस मात्र थियो।
के थियो अरू? जुस हो? कस्तो खालको जुस खोइ देखाउनु?
हजुर। आधी पिएर राखेको हो के
आधी पिएर खोइ हेरौँ, आधी पिएर राखेको हो।
जुस पानी। हजुर।
अब यो कहिले खाने हो?
अब यो एकछिनमा खाने सकेपछि।
सकेपछि हो।
हजुर।
ओके, अनि अब भोक लाग्यो होला है, के खाने हो त?
लाग्यो छैन, लागेको छैन।
माङ्गेनालाई खाजा ल्याइदिनु पर्ने हो।
मलाई कहिले भोक लाग्दैन।
हो राइट, अब गीत सुनाउन त, भोक लागेको छैन भने एउटा सुनाइदिनुहोस् न।
हजुर। हुन्छ।
यो गीत सुनाउनु भयो भने चाहिँ भरे म तपाईँलाई खाजा किनिदिन्छु है।
ए हुन्छ।
ए हुन्छ, खाजाको लागि त होइन होइन, माङगेना सधैँ गीत गाउनुहुन्छ, राम्रो स्वर है।
हजुर।
ओके ल सुनाइदिनुहोस्।
हुन्छ। यो हुन्छ, यो गीत गाएर सुनाउँछु।
ल कुन गीत सुनाउनु?
मर्न बरु गाह्रो हुने, मर्न बरु गाह्रो हुन्न गाएर सुन्न चाहन्छु।
गाह्रो हुन्छ। 1 2 3 गो।
मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मार्नै सकिन, तिम्रो माया मार्नै सकिन, मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न। Thank you.
Wow, आँसु आयो मेरो, पुछिदिने हो?
छैन त खै।
आँसु आइरहेछ, देख्नु भएन?
देखिन।
रुमाल नै छैन रहेछ, त्यही भएर पो आँसु आएकै छैन भन्नुभयो।
रुमाल छ नि, गोजीमा छ नि।
खोइ खोइ देखाउनु ल।
हस् हस्
रुमाल छैन भन्नु, छैन, छँदै छैन रहेछ है।
छ नि।
हो, छ भने कसले दिएको हो त्यो?
यो मम्मीले नै दिनुभएको।
सबै मम्मीले, कालुले दिएको चाहिँ एउटै छैन माङ्गेनालाई।
छैन,
आमा हो अहिले छ हो।
मेरो कालो नै छैन के। हजुर।
ओके ल, अब क्यारिकेचर पनि गर्नुहुन्छ है?
क्यारिकेचर कसको गरौँ होला?
कसको गर्नुहुन्छ त? केपी ओलीको गर्नुहोस्, प्रधानमन्त्री।
केपी ओलीको आउनु पनि पर्यो मलाई।
कसको गर्नुहुन्छ ल भन्नुहोस्। धुर्मुसको?
धमलाको हमलाको गर्छु है।
ल धमलाको हमला गर्नुहोस्। धमला होइन, मलाई हमला गर्नु ल अब।
तपाईँ पनि एउटा अतिथि बनिदिनु है।
ल ल ल, म बोल्छु बोल्छु ल ल
फेरि बोल्नु भन्दा बोल्नुपर्छ नि। हुन्छ, खै म पक्रिन्छु ल।
ल,
स्वागत छ हजुरलाई धमलाको हमलामा।
धन्यवाद।
एकछिन न, म एकछिन यसो गर्छु अनि मात्र के।
ए ल ल,
स्वागत छ, ए होइन, स्वागत छ अब धमलाको हमलामा मेरो च्यानलमा हजुरहरू सबैलाई। र म उपस्थित भइसकेको छु हजुरहरूको माझ माङगेना लिम्बू। र आज हामीसँग हुनुहुन्छ चर्चित नायक पल्सा।
म पल्सा हो त अनि।
एकछिनको लागि भनिदिनुहोस् न।
ए ल,
अनि त्यहाँदेखि उहाँलाई हामी उयो स्वागत गर्नेछौँ। स्वागत छ हजुरलाई धमलाको हमलामा।
धन्यवाद धन्यवाद धन्यवाद।
अहिले के चलिरहेछ त हजुरहरूको?
ठिकै छ।
अनि त्यो तपाईँ कहिले ज्याकेट लाउनुहुन्छ, कहिले यो लाउनुहुन्छ, के हो यो?
कहिले
अनि त्यो कपाल त्यो के हो?
यो भनेको के हो?
बोल्नु न, प्रमाण बिना हामी बोल्दैनौँ। बोल्नु त लु, बोल्नु न,
यो कपाल कस्तो छ? बोलिरहेको छु त,
बोल्नै हुन्न तपाईँ।
बोलिरहेको छु त, कपाल यस्तै हो जहिले। पेन्ट यो हो, म बोलिरहेको छु त।
होइन, बोल्नै हुन्न त तपाईँ। अच्छा, मेरो कान गहिरो भयो कि क्या हो? Thank you.
Okay, धन्यवाद। एकदमै राम्रो धमलाको हमला पनि चलाउनु भयो है।
धमलाका हमला मैले आफै बनाएर चलाएको।
हो, ओके।
हजुर,
अनि धमलाको हमला बाहेक अरू खालको प्रोग्राम पनि पो चलाउन आउँछ होला?
अरू खालको प्रोग्राम भन्नाले?
तपाईँ को भनेर चलाउनुहुन्छ त अब त्यसो भए प्रोग्राम होइन? ल, एकपटक तपाईँले के गर्नु भने प्रियङ्का कार्कीको क्यारिकेचर अथवा अभिनय गर्न आउँछ?
हजुर,
प्रियङ्का कार्कीको जस्तो आवाज झिकेर
त्यो त आउँदैन मलाई प्रियङ्का कार्कीको।
आउँदैन?
हजुर, सुन्तली भनेको को सुन्तली?
सुन्तलीको आउँछ? धुर्मुस सुन्तली थाहा छ नि?
ए पहिला चाहिँ हेर्थेँ।
हो, ल आउँदैन भने ठिक छ।
हुन्छ।
अब अरू के के गर्न आउँछ नि माङगेनालाई? आउने काम म के लाउँछु भने नि,
अरू
ल एउटा टिकटक गर्नुहोस्।
टिकटक त कुन गर्न तपाईँको रोजाइमा?
ल एउटा।
राम्री पनि भएकी छु, पिरती लाकी छु, मनको राजालाई दिलैमा राखेको छु, चोरी लाग्ला कतै डराइराखेको छु। Thank you.
Wow, कस्तो राम्रो गर्नुभयो। कसले सिकाउनु भयो यो फर्स्टमा?
यो चाहिँ मैले मेरो गुरुको मोबाइलमा हेरेर सिकेको।
हेरेरै हो?
हजुर,
अनि मोबाइल चाहिँ चोरेर हेर्नुभयो कि उहाँले देखाउनु भयो र?
मोबाइल त म चोर्दिनँ कसैको पनि भन।
होइन, चोर्नु मतलब एकछिन खोसेर लुकाएको भए त ए कसै चोर्नुहुन्न?
होइन होइन, मागेरै।
ओके, ल अब हामी करिब करिब अन्त्यतिर आइसक्यौँ माङगेना। अब गीतहरू कतिवटा भइसक्यो तपाईँको अहिलेसम्म?
गीतहरू अहिले मैले गर्न पाएको छुइनँ।
गनेरै सकिँदैन,
हजुर, अस्ति गर्नेको फेरि कस्तो कन्फ्युज भयो कि।
कन्फ्युज नै भयो।
हजुर,
कतिवटा भिडियो भयो? भिडियो त थाहा होला नि त,
भिडियो पनि थाहा भएन,
त्यति धेरै भइसक्यो।
थाहा भएन मलाई फेरि।
ओके, अब एउटा गीत गाइदिनुहोस् है।
म चाहिँ अस्ति भर्खर मात्रै रिलिज भएको हाङपा लाम्बुवाला, उहाँले सङ्गीत शब्द गर्नुभएको मेरो र सुनिता दिदीको स्वरमा रहेको गीत गाएर सुनाउन चाहन्छु। आभेले पापा नुङ ताग ए अम्मो सिन्दनेले थ्याङ थाके मिक्वा ए निङ माता ए चिङ माता के बातु अम्मो इन्द्र के लेका ए अम्मो थ्याङ थाबे के मिक्वा अम्मो थ्याङ इन्द्र के लेका ऐन तान्दिक पापसारिक निसुङ्गो निसुङ्गो ला इङवाकाले पामसोरिक पोकागो पोकागो ला। Thank you,
बाफ्रे बाफ, कति राम्रो गाउनुभयो है।
thank you.
सुनिता दिदीसँग गाउनुभयो।
हजुर, यो पहिलो।
ओके, ल अब गीतहरू धेरै माङगेनाको क्रमशः आएको आएकै छ, हामी सुन्दैछौँ होइन, अझ धेरै सुन्न पाऊँ। काठमाडौँ आउनुभएको छ, तपाईँलाई बाहिरबाट सहयोग आएको थियो होइन, त्यो सहयोग पनि हस्तान्तरण भइसकेको छ।
हजुर,
यो पटकसँग कतिौँ पटक हो काठमाडौँ आइ तपाईँको? धेरै भइसक्यो, धेरै भइसक्यो।
त्यो त धेरै भइसक्यो।
अब चाहिँ गाह्रो लाग्न छोड्यो होला होइन काठमाडौँ त्यस्तो पहिले जस्तो?
पहिले जस्तो चाहिँ अलिक छोडेको छ मलाई।
केमा आउनुभयो?
प्लेनमा आयो।
प्लेनमै?
हजुर,
अहिले चाहिँ ऊ भएन अस्ति जस्तो सिँगान खरखर खरखर भएन?
त्यस्तो मलाई त होइरहेको छ होइन, तर पनि अस्ति पहिलोचोटि आउँदा मात्र भएको थियो। आजकल पहिलोचोटि आउँदा चाहिँ कस्तो रिङ्गटा चलेको के, आँखा थुन्दा मात्र रिङ्गटा चल्दैन, आँखा खोल्दा चाहिँ रिङ्गटा चल्ने के।
कस्तो भएको थियो पहिलोचोटि आउँदा चाहिँ?
अनि त्यहाँदेखि बमिट आयो, बसमा एकचोटि गऱ्यो, एयरप्लेनमा दुईचोटि गऱ्यो।
अनि नागरिक बसमै चढियो योचोटि पनि?
नागरी बसमै जहिले।
घाँटीभित्रको सिँगानको पनि के तरतर भन्दै हुनुहुन्थ्यो नि, त्यस्तो चाहिँ भएन है योचोटि।
त्यस्तो चाहिँ भएन मेरो।
ओके, ल अब भोलि कहिले फिर्दै हुनुहुन्छ?
हामी मङ्गलबारतिर फर्किन्छौँ होला।
केमा फिर्नुहुने अब चाहिँ?
अब त्यो त थाहा भएन,
प्लेनमा हो कि गाडीमा?
थाहा भएन।
थाहा भएन।
हजुर, जान चाहिँ प्लेनमै जाइन्छ नि।
जान चाहिँ केमा रहर छ अब? अङ्कललाई केमा, अङ्कललाई त्यही भन्नुहुन्छ?
त्यही भन्छु।
प्लेनमै मजा है, एकैछिनमा पुगिन्छ, एकैछिनमा काठमाडौँ आइपुगिन्छ।
हजुर
यसो उडिसक्दा अघि दमक होइन?
हजुर,
पुग्ने बित्तिकै साथीहरूलाई के दिनुहुने अब?
पुग्ने बित्तिकै साथीहरूलाई माया दिने, चक्लेट दिने।
हो, दिदीलाई होइन, दिदी हुनुहुन्छ नि घरमा,
हजुर, दिदी पनि हुनुहुन्छ।
बहिनी त छैन,
छैन बहिनी त।
छिमेकीहरूलाई के दिनु? नजिकको साथीहरू अलि वरतिर परतिर।
ए उहाँहरूलाई पनि चक्लेट दिन्छु, माया दिन्छु।
गीत पनि सुनाउनुहुन्छ?
गीत त जहिले पनि सुनिराख्छु, तर साथीहरूलाई सुनाउँछु स्कुलतिर चाहिँ।
स्कुलतिर चाहिँ तपाईँको लेडिज साथी बढी छ कि जेन्ट्स साथी बढी छ?
मेरो जेन्ट्स चाहिँ छैन, लेडिज मात्र छ।
जेन्ट्स पनि होला एक दुईजना,
जेन्ट्स त आम्मामामामा हल्ला गर्छ अनि मलाई मन पर्दैन क्या।
हल्ला गर्छ र लेडिज चाहिँ गर्दैनन्?
हजुर, गर्दैन, हामी त अलवेज स्लिप।
हो, कहिलेकाहीँ झगडा पनि गरे हुन्छ होला नि त, माङ्गेनाले त साह्रै झगडा गर्छ भन्ने सुन्दै थिएँ, हो?
त्यस्तो सानो सानोमा चाहिँ हुन्छ, त्यस्तो ठुलो झगडा चाहिँ हुँदैन।
ए सानो सानो भन्नाले कस्तो?
अब त्यस्तो कुट्ने चाहिँ हुँदैन होइन, अनि सानो सानो हुँदैन त्यस्तो, यस्तो बोलाबोल मात्र
कपाल तान्नेसम्म हुन्छ? ए ए बोलाबोल भन्नाले
मुखले भनाभन।
कसरी भन्नुहुन्छ भन्नुभयो भने तपाईँ एकचोटि गरिदिनुहोस् त, साथीलाई थर्काउँदा थर्काउनुहोस् न एकचोटि। ल, धमलाको हमला नै भयो अहिले।
एकछिन ल, त्योभन्दा अगाडि चाहिँ नि त्यो मेरो साथी शीतल भन्ने एउटा छ कि, अनि रिदिशा भन्ने एउटा छ। अनि हाम्रो बेन्चमा चाहिँ शीतल ए रिदिशाको जेमेन्टी अरे टिफिन थिएछ होइन। अनि त्यहाँदेखि शीतलले यो कसको हो भने होइन, अनि त्यहाँदेखि रिदिशाले चाहिँ कस्तो खालको तिमीले त बिउरै छैन, किन मेरो टिफिन चाहिँ लगेको तिमीले? अब मलाई चाहिँ कस्तो अचम्म पऱ्यो कि मलाई रिस पनि उठ्यो। अनि त्यहाँदेखि रिदिशा हेर तिमी यसो नगर भने होइन। त्यहाँदेखि अनि तिमीलाई चाहिँ के भयो, तिमीसँग म बोलेको छुइनँ त भने होइन। त्यहाँदेखि शीतलले यसो भने त्यहाँदेखि तिम्रो टिफिन मैले राखेको छुइनँ नि त, मलाई चाहिँ किन कराएको भने। अनि त्यहाँदेखि म तिमीलाई भन्दैछु पख भने। अनि त्यहाँदेखि यो रिसा कस्तो खालको छ भने होइन मैले चाहिँ। अनि लु भयो नबोला, यस्ताहरूसँग बोल्नु हुँदैन भने मैले। त्यस्तो भयो।
त्यति मात्रै हो?
त्यस्तै मात्रै हुन्छ हाम्रो।
तर टाउको फुटाउँछु, झगडा गर्छु, यताउता चाहिँ हुन्न?
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
ल ल, अब हामी करिब अन्त्यतिर आइसक्यौँ। अब जाँदा जाँदै माङगेना के भन्न चाहनुहुन्छ दर्शक महानुभावहरूलाई?
जाँदा जाँदै उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। विशेष गरी त उहाँहरूले एकदमै हामीलाई साथ सपोर्ट माया दिनुभएको छ। यसरी नै साथ सपोर्ट माया दर्शक श्रोता उहाँहरूले नै गर्दाखेरि हामी यो स्थानमा छौँ।
उहाँहरू भन्नाले? ए हजुर हजुर।
र हाम्रो लेखनाथ सरलाई पनि एकदम धन्यवाद दिन चाहन्छु।
सर कि अङ्कल?
सर अङ्कल पनि भनिन्छ, सर पनि भनिन्छ। अनि त्यहाँदेखि हाम्रो देशराज नेम्बाङ सरलाई पनि एकदम धन्यवाद दिन चाहन्छु र हजुरलाई अनि क्यामेराम्यान भीम दाईलाई पनि र प्रकाश लिङ्देनलाई पनि एकदम धन्यवाद दिन चाहन्छु र यो माइकलाई पनि एकदम धन्यवाद दिन चाहन्छु।
हजुर हजुर।
आजको यो हाम्रो भिडियो हेरेर लाइक सेयर कमेन्ट गरिदिनु होला र यो टाइम्स टिभी हो, टाइम्स टिभीलाई नि एकदम माया गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला।
धेरै धेरै धन्यवाद छ माङ्गेनालाई।
Thank you.
Okay.